के तपाईलाई थाहा छ रुसको राष्ट्रपति भ्लादिमिर पुटिनले यसरी हिँड्दाखेरि एउटा हात उसको राइट ह्यान्ड स्टेबल हुन्छ र एउटा हात यो मात्र मुभ गरेको हुन्छ, किन होला यस्तो थाहा छ हजुरलाई? रुसका सोल्जरहरू र आर्मीहरूलाई ट्रेनिङ दिँदाखेरि एउटा हात राइट ह्यान्ड जुन यहाँ हात हतियार राखेको हुन्छ यो एकदमै स्टेबल हुनुपर्छ र एउटा हात मुभ गर्दा केही फरक पर्दैन। हामी जेनरली हिँड्दाखेरि दुइटै हात मुभ गरेको हुन्छ नि त, तर रुसको केसमा र भ्लादिमिर पुटिनको केसमा के हुन्छ भन्दाखेरि कुनै पनि दुश्मनहरूले त्यहाँको सैनिकहरूमाथि आक्रमण गर्यो, त्यहाँको आर्मीहरूमाथि आक्रमण गर्यो भने एकदमै अलर्ट भएर यहाँबाट यो हात यदि मुभ भएको छैन भने यहाँबाट हात हतियार यहाँबाट निकाल्न सकियो, एकैचोटि पोजिसनमा आएर दुश्मनसँग फाइट गर्न सक्यो नि त। सो त्यही भएर खासमा भ्लादिमिर पुटिनले पनि यो प्र्याक्टिस गरेको छ। हुन त उहाँले चाहिँ यहाँ हात हतियार राख्नुहुन्न, तैपनि रुल्स is rules practice गरेको छ र त्यही कारणले गर्दा उहाँ यसरी नै राखेको हुन्छ आफ्नो। र यो हजुरले कति भिडियो, जति पनि भिडियो इन्टरनेटमा अभाइलेबल छ जसमा म्याक्सिमममा पनि एउटा हात उहाँको स्टेबल र अर्को हात यसरी मुभ गरेको देख्न सक्नुहुन्छ। के यो थाहा थियो हजुरलाई? थाहा थियो भने कमेन्ट गर्नुहोला।